हुन् अथवा शिक्षकहरू, उहाँहरूको व्यवस्थापन चाहिँ आन्तरिक स्रोतबाटै गर्नुपर्ने हुन्छ। रिटायरमेन्ट बेनिफिट के कति दिने भन्ने खालको कुराहरू खासै अब शिक्षा ऐन नियमले अथवा महानगरपालिकाको चाहिँ कानुनले त्यसरी स्पष्ट पारेको छैन। यदि आन्तरिक स्रोत छ भने कार्यविधिहरू बनाएर त्यहीँबाट पनि कसै कसैले उपदानहरू केही चाहिँ क्षतिपूर्तिसहित पठाउने व्यवस्थाहरू पनि छ। अब आन्तरिक स्रोत छ भने हामीले त्यसरी व्यवस्थित गरेर उहाँलाई केही क्षतिपूर्ति व्यवस्थापन समितिले निर्णय गरेर दिने अभ्यास छ। अन्त पनि यदि छैन भने त्यसबारेमा अब केही क्षतिपूर्ति गर्नुपर्ने दिनुपर्ने जस्तो लाग्यो व्यवस्थापन समितिलाई भने स्रोत छैन भने लेखेर शिक्षा विभागमा पठाउने, शिक्षा विभागले निर्णय गराएर दिन सक्ने अवस्था रहेछ भने त्यो दिन सकिन्छ। जहाँसम्म अब उहाँको पदावधि सकिसकेपछि दरबन्दी व्यवस्थापन गर्ने कुराहरूमा महानगरपालिकाले दरबन्दी अनुसारको चाहिँ शिक्षकहरूलाई दरबन्दी मिलान गर्ने काम सुरु गरिसकेको छ। अहिले दुई चरणमा हामीले दरबन्दी मिलानको काम करिब 100 जना शिक्षकहरूलाई हामीले सरुवा दरबन्दी मिलान गरिसकेका छौँ। यसमा हामीले पहिलो र दोस्रो पटक चाहिँ आवश्यकता जुन विद्यालयमा दरबन्दी खाली छ र जहाँ चाहिँ विद्यालय शिक्षकहरू जान चाहन्छन् त्यो हिसाबले हामीले अहिले पठाएका छौँ। र अब तेस्रो चरणमा चाहिँ हामीले आवश्यकताको आधारमा शिक्षकहरू खटनपटन गर्दैछौँ र अब त्यो दरबन्दी सम्बन्धी समस्या समाधान हुन्छ भन्ने हामीले सोचेका छौँ। र अर्को यो व्यवस्थापन समितिको अहिले चाहिँ भर्खरै नेपाल सरकारले जारी गरेको शिक्षा ऐनको यो केही नेपाल ऐन संशोधन अध्यादेश 2083ले यो शिक्षा ऐनमा पनि संशोधन गरेको छ। संशोधित व्यवस्था अन्तर्गत अब यो विद्यालय व्यवस्थापन समितिमा दुईजना चाहिँ चन्दादाता, बुद्धिजीवी, समाजसेवीबाट आउने पाउने व्यवस्था थियो। चारजना चाहिँ अभिभावकबाट आउने व्यवस्था छ, दुईजना चाहिँ त्यसरी चाहिँ समाजसेवीबाट आउने व्यवस्था छ र एकजना वडाको प्रतिनिधि अध्यक्ष अथवा सदस्य आउने त छँदैछ र उहाँहरूमध्येबाट अध्यक्ष तोकिने व्यवस्था थियो। र अब भइसकेको अवस्थामा चाहिँ के गर्ने भन्ने कुरामा हामी शिक्षा समितिमा छलफल गरेर निर्णय गर्छौँ। अब गर्ने कुरामा चाहिँ हिजो पनि हामीले गरेको व्यवस्थालाई सङ्घीय ऐनसँग जुते बाजेको हुनाले अदालतबाटै खारेज भइसकेको हुनाले अब गठन गर्दा चाहिँ त्यो दुईजना चन्दादाता, समाजसेवी अथवा बुद्धिजीवीहरूलाई राख्न मिलेन अब चाहिँ अब उपरान्त। र अब चाहिँ भइरहेको अवस्थामा के गर्ने त कतिपय ठाउँ त उहाँहरू नै अध्यक्ष हुनुहुन्छ। त्यो विषयमा चाहिँ अलिकति कानुनी परामर्श गरेर हामीले शिक्षा समितिबाटै निर्णय गराएर यहाँहरूलाई जानकारी गराउँछ। र कतिपय नगरपालिकाहरूले चाहिँ निर्णय गराएर पहिला भइसकेको चाहिँ पदपूर्तिलाई पनि उहाँहरूले खारेज गरिसकेको अवस्थाहरू पनि छ। र अब जनप्रतिनिधिहरू त्यहाँको नेतृत्व गर्ने कुराहरूमा त कानुनले रोकेको छैन, खालि सङ्घीय कानुनलाई हामीले नबाजिने गरी हामीले काम गर्नुपर्ने बाध्यता छ।